दुवैजना कलाकार जो होनहार कलाकार हुनुहुन्छ र उहाँका एलबी जोशीका गीतहरू त हामी सबैले सुनेकै छौँ, लोकप्रिय नै छन्। तर हाम्रो गुरुदेव कामत जस्ता व्यक्तित्व जसले धेरै चेलाचेली जन्माउनु भएको छ र उहाँ दुवैजनालाई हामी श्रद्धाञ्जली स्वरूप दुईटा गीतको छोटो अंश हामी सुनाउँछौँ। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नानी। आइया आक्काका सान्नानी, वल्लो खोलो पल्लो खोलो, वल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर हौ राणाज्यू, कमिलाको गोलो भनेर, कमिलाको गोलो भनेर हौ राणाज्यू, कमिलाको गोलो भनेर। च्याट्टै पारी सिदेऊ दर्जी, च्याट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर।
मिथिला के कर्म छै प्रधान गे बहिना अद्भुत मिथिला धाम। हो मिथिला के कर्म छै प्रधान हो भैया अद्भुत मिथिला धाम। मिथिला के कर्म छै प्रधान गे बहिना अद्भुत मिथिला धाम। जय जय हो सुंदर मिथिला धाम, जय जय हो आपन मिथिला धाम, स्वर्ग से सुंदर मिथिला धाम, जय जय हो सुंदर मिथिला धाम।
धन्यवाद। श्रद्धेय गणेश रसिकज्यूको एउटा उहाँको उमा एउटा किताब निस्किँदैछ, त्यसमा बडो व्यस्त भएर काम गरिरहनुभएका सुदर्शन श्रेष्ठ, जो साहित्यिक पत्रकार पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, उहाँ यहाँहरू सबैलाई मैले स्वागत गरेँ। त्यस्तै सरस्वती गौतम फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। बिहानदेखि उहाँ एउटा कार्यक्रममा हुनुहुन्थ्यो, त्यो कार्यक्रम मैले छोडेर आउनु भएको छ। धन्यवाद ज्ञापन गर्छु। म प्रमुख अतिथिज्यूप्रति कृतज्ञता व्यक्त गर्छु। बिर्तामोड झापा नेपालबाट गत 31 गते प्रदान गरिएको थियो। श्री गणेश रसिक राईज्यू, यहाँ जे छ मैले त्यही पढेँ दाइ। सूर्य विनायक नगरपालिका 3 बालकोट भक्तपुर, बुबा नरोत्तम राई र मुमा रत्नमाया राईको पुत्र रत्नको रूपमा विक्रमसम्म 2004 साल असोज 4 गते साबिक नौला गाउँ छिनामखु 5 भोजपुरमा जन्मिनु भई हाल सूर्य विनायक नगरपालिका 3 बालकोट भक्तपुरमा बसोबास गर्दै आउनुभएका तपाईँले लामो समयसम्म साहित्य साधनामा जीवनलाई समर्पित गरी साहित्यका विविध विधामा कलम चलाउँदै क्षितिजलाई छुन खोज्दा कथा सङ्ग्रह 2024, एउटा सारङ्गीभित्र कथा सङ्ग्रह 2027, रसिकका गीतहरू गीत सङ्ग्रह 2045, आकाशगङ्गाको ओतमुनि उपन्यास 2048, जब सिस्नोहरू टेक्दै हिँडे संस्मरण 2055, बिलाउँदै गएको गीत कथा सङ्ग्रह 2058, 10 गजामा उभिएर संस्मरण 2063, स्वाधीनताको पीडा गीत सङ्ग्रह 2068 जस्ता कृतिहरूको रचना गर्नुको साथै मेरो अतीत अडियो क्यासेट, अन्तराल अडियो क्यासेट भाग 1 र 2, ओ शून्यता सिडीको निर्माण गरी नेपाली साहित्य र गीत सङ्गीतको क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यो अभिनन्दन पत्रद्वारा सम्मान गर्दछौँ। साहित्य चौतारी झापा नेपालको रजत वर्ष महोत्सव 25औं वार्षिकोत्सव तथा 2211औं भानु जयन्तीको अवसरमा तपाईँलाई यसरी अभिनन्दन गर्न पाउँदा हामीले गौरवान्वित भएको महसुस गरेका छौँ। साहित्य र सिर्जना समाजसेवाको क्षेत्रमा तपाईँको थप प्रगतिको चाहना राख्दै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। हिम्मत नेमाङ कार्यक्रम संयोजक, भानुभक्त कुबिन्डेली महासचिव, गौरव श्रेष्ठ सचिव सहसंरक्षक, देवी भक्त श्रेष्ठ, उर्मिला विमली श्रेष्ठ संस्थापक संरक्षक अध्यक्ष। दुबोको माला लगाइदिन म लोचन भट्टराईज्यूलाई आग्रह गर्छु। फुलको माला लगाइदिन म मदनदास श्रेष्ठज्यूलाई आग्रह गर्छु। टोपी लगाइदिन म प्राडा गोविन्दमान सिंह कार्कीज्यूलाई आग्रह गर्छु। मैले अध्यक्षज्यू कता जानु? अध्यक्ष त यहाँ हुनुपर्ने, अनि कहाँ त्यहाँ छोडेर आफ्नो खादा लगाइदिन कता जानु? सोबी सर, म यहाँबाट यो संस्थाको लोगो सहितको खादा हो, विशेष खादा छ र अध्यक्षज्यूले खादा र एकैछिनपछि पहिला सम्मान पत्र प्रमुख अतिथिज्यूले दिनुहुन्छ। यो सम्मान दाइलाई यो अभिनन्दन पत्र हस्तान्तरण गर्न पाइयो, यो नै सुखद क्षण हो। अब म अध्यक्षज्यूलाई एउटा यो उपहार छ, सगुन दाइले यसो छुइदिए हुन्छ, खाम्चे दाइको खल्तीमा हालिदिउँ।
छेके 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 छेके।
Sorry sorry sorry.
बाबु साइडबाट
अब अन्तिममा मेरो फेरि काम छ त्यहाँ।
फुलको वर्षा हुनै मागेको छ।
फुलको वर्षा हुन्छ नि उहाँको फेरि।
ताली। कर्मको फल, सुकर्मको फल।
लेकाली
इतिहास लेख्ने बुलु मुगारमजीले लाउँदै हुनुहुन्छ। लाक्पाजी त हाम्रो परिवारकै मान्छे हुनुहुन्छ।
हजुर हो।
गणेश रसिकज्यूको बारेमा भनिरहनु पर्ने या चिनाइरहनु पर्ने व्यक्तित्व त होइन, तर पनि एउटा औपचारिकता हो। दाइको बारेमा थोरै केही मन्तव्य राख्न म प्राडा गोविन्द मान सिंह कार्कीज्यूलाई।
छ। 2004 साल असोज 4 गते गणेश कुमार राईको जन्म नरोत्तम राई र रत्नमा राईको कोखबाट भएको छ। गर्छ प्रयास गर्नेले, तर पूर्ण सफलता त्यसले पाउँछ जो जन्मिँदै लिएर आएको हुन्छ। त्यो प्रतिभा दाई हुनुहुन्थ्यो। र यसरी चाहिँ अब खास गरी उहाँको अब साहित्यको विविध क्षेत्रमा विधागत रूपले हेर्ने हो भने विविध क्षेत्रमा गीतकार, सङ्गीतकार है, अनि गायन कलामा स्वर भोकल पनि उहाँको राम्रो छ। धेरै उहाँका गीतहरू चाहिँ हामीले सुनिरहेका छौँ। अहिले पनि यहाँनिर बज्दै थियो केही क्षण अगाडि, होइन? अनि त्यसपछि आएर त्यसपछि राष्ट्रिय गीतका कुराहरू आउँछन्। तपाईँलाई क्षितिजलाई छुन खोज्दा भन्ने कथा सङ्ग्रह, एउटा सारङ्गी भित्र कथा सङ्ग्रह, अहिले पनि भन्नुभयो 10 गजामा उभिएर मुनिया र उसको छोरो, ताराभन्दा सपना धेरै, आकाश गङ्गाको ओतमुनि छपक्कै मनमा एकल साँझमा सङ्गीतको पेरुङ्गो। अनि अब गीतहरू हामीले सुनिरहेका छौँ। कुखुरी कहाँ, जब म आफ्नो क्लासमा पढ्थेँ, म भैँस चराउन जङ्गलमा जान्थेँ, कुखुरी कहाँ भने म पुरै गाउँ हल्लाउँथेँ। दाइले गाएको भन्ने थाहा छैन, तर कुखुरी कहाँ चाहिँ मलाई आउँथ्यो। रातो बाले क्वाँ क्वाँ है। अब यस्ता यस्ता विचित्र विचित्र गीतहरू थिए त्यो बेलामा दाइका। अहिले पनि यो सुन्दाखेरि आनन्द लाग्छ, रातो बाले क्वाँ, ए है है आज बेडा बाख्रा कता लाने भनेर। अनि किन त्यस्तो गाएको दाजु भन्दाखेरि यहाँले के जवाब दिनुभएको छ भन्दाखेरि के अरे चाहिँ केटा र केटीको दुईटाको डुएल हुन्थ्यो, यो चाहिँ केटा केटाले गाउन मिल्ने, दाजु एकातिर पारी पर एउटा जङ्गलमा छ, डाँडामा छ, अर्को भाइ छ, गाई उता गयो, ए है कता गयो भने हल्ला गर्ने, त्यसैले दाइले गीत बनाइदिनु भयो। त त्यसलाई अब हामी केही देखिरहेको छौँ, म त भैँसी चराउने मान्छे हो नि त, गोठालो, मैले त्यो देखिनँ त, दाजुले त्यो देख्नुभयो, ए है है आज बेला बाख्रा कता लाने भन्ने गीत गाउनुभयो। त्यो यस्तो खालको शक्ति प्रतिभा चाहिँ हामी देखिरहेका छौँ। अनि दाइका अडियो क्यासेटहरू मेरो अतीत, अन्तराल, पहिलो दोस्रो, तिम्रा सपनाहरू, साइली, ओ शून्यता जस्ता सिर्जनाहरू आइसकेका छन्। अब राष्ट्रिय स्तरका विभिन्न संस्थाहरूमा, नेपाल सरकारका विभिन्न संस्था निकायहरूमा चाहिँ पञ्चायतकालदेखि नै अगाडिदेखि नै उहाँले काम गर्दै आउनु, 26 सालदेखि अर्थशास्त्र राष्ट्रिय नाचघरमा काम गरेको कुरा, रत्ननगर संस्थानको अध्यक्ष भएको कुरा, सांस्कृतिक संस्थानको अध्यक्ष भएको कुरा, महाप्रमुख भएको कुरा, साझाको महाप्रमुख भएको कुरा र विभिन्न संस्थाको नेतृत्व गरेर प्रशासनिक ज्ञान पनि आज उहाँले गर्नुभएको छ। र अब केही कक्षा गीतहरू जस बापत उहाँले 28,000 रुपियाँ त्यो बेलामा पाउनुभएको, पञ्चायतकालको 28,000 भनेको हो। यहाँ त्यहाँ के लेखिया छ एक ठाउँ भन्दाखेरि यहाँ एक रोपनी जग्गा आउँथ्यो अरे यहाँ महाराजमा भन्ने लेखिया छ क्या। त्यो पैसा त्यत्रो पैसा दाइले के गर्नु थाहा छैन मलाई। 28,000 कमाएर 7,000को दरले चारवटा गीतको पाउनुभएछ 28,000 रुपियाँ है। त्यो गीतहरू हटी होइन डटी लड्ने, हेर्नुहोस् यहाँ स्कुलमा हामीले गाउँथ्यौँ, त्यही गीत गाएर म यहाँ विद्यार्थी भएको अहिले बोल्ने भएको थियो, उहाँकै गीत गाएर हटी होइन डटी भन्दै हात उठाउँदै। त्यसपछि आएर तराई हेर कति राम्रो हरियो वन हुनाले होइन, पहाड हामी धेरै साना छौँ है, यस्तै यस्तै गीतहरूका सर्जक दाई हुनुहुन्थ्यो। अब यो गीतहरूबाट सबै चिन्छौँ तर मान्छेको थाहा हुँदैन। बल्ल दाजुलाई चिनेपछि काठमाडौँ आइसकेपछि एउटा व्यक्तित्व, विराट व्यक्तित्वसँग सम्पर्क गर्ने सानिध्यता जाने मौका पाइयो र रेडियो नेपालमा गीतहरू गाउने कुरा, त्यहाँनिर सङ्गीत गर्ने कुरा, देश विदेश साङ्गीतिक कार्यक्रममा भ्रमणमा जाने कुरा, लेकाली ग्रुपहरूको स्थापना त्यसको गर्ने कुराहरू धेरै कामहरू दाईबाट भएको छ। नेपाली साहित्य सङ्गीत कला क्षेत्रमा दाईले गर्नुभएको कन्ट्रिब्युसन छ। त्यही कारणले नै दाईले धेरै पुरस्कारहरू पनि पाउनुभएको छ। त्यसलाई छोटो म भनेर म टुङ्ग्याउँछु। शुभराज्य अभिषेक पदक 2031 सालमा, गोर्खा दक्षिण बाहु 2031 सालमा, रत्नश्री स्वर्ण पदक 2044 सालमा, वीरेन्द्र ऐश्वर्य पदक 2045 सालमा, नागरिक सेवा पदक 2053 सालमा, पद्मश्री साहित्य पुरस्कार 2063 सालमा, पहिलो व्यक्ति जुन पहिलो साल 63 सालमा त्यो पुरस्कार स्थापना भएको थियो त्यही साल नै त्यो पुरस्कार पाउने व्यक्तित्व आदरणीय दाई हुनुहुन्थ्यो। त्यस पछाडि आएर नारायण गोपाल स्मृति सम्मान पुरस्कार नेपाली प्रतिभा प्रतिष्ठान बेलायतबाट पनि सम्मानित हुनुभएको छ। नेपाली सङ्गीत नाट्य पुरस्कार म्युजिक क्याटेगोरीमा 79 सालमा पनि उहाँले थुप्रै पुरस्कारका कुराहरू र अघि राजेश्याम लेकालीज्यूले पनि केही पुरस्कारको कुरा गर्नु, धेरै चिजहरू पाउनु भएको छ। यो छोटो समयमा हाम्रो छोटो बसाइमा दाईको बारेमा, त्यो विराट व्यक्तित्वको बारेमा यो चाहिँ भन्नु भनेको वास्तवमा सूर्यलाई बत्ती देखाउने जस्तै हो। हामी त्यो काम गर्न सक्दैनौँ र दाईको त्यो व्यक्तित्वबाट म एकदमै प्रभावित छु।
सुदर्शनजीले निकाल्ने ग्रन्थमै धेरै चिज आउँछ, त्यो आइसकेपछि सबैले पढ्ने छौँ। गणेश दाई भोजपुरमा जन्मिनुभयो, हुर्किनुभयो, काठमाडौँमा कर्मथलो अहिले पनि बनाइरहनु भएको छ। तर यस बिचमा उहाँ इलामे पनि हुनुभयो। इलामलाई अर्को एउटा कर्मथलो बनाउनु भयो। उहाँ गइसकेपछि त्यहाँको साहित्यले एउटा नयाँ मोड पायो, सङ्गीतले नयाँ मोड पायो, एफएम नै खोल्नुभयो, चिया बगान नै खोल्नुभयो, कैयौँलाई रोजगारी दिनुभयो। तर यति बेला अथाह दुःखको पीडा सहेर पनि दाइ मेसरी हामी समक्ष आउनुभएको छ। उहाँसँग भएको पीडा हामीले साट्न त सक्दैनौँ, बाँड्न त सक्दैनौँ, तर त्यो पीडा महसुस गर्छौँ दाइ। आज यो सम्मान हस्तान्तरण गर्नु पाउँदा हामी पनि खुसी छौँ।
खेपे दुई दुई पानी लैके रैखोगे जैबो जतारा। किसानदेखि हाम्रो दुईजना अब सङ्गीतकर्मीहरू पनि बित्नुभयो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँ मैथिली मात्रै गाएको होइन, भोजपुरी पनि गीत गाउनुहुन्थ्यो। लैका भूख से मरेला इनका बेहेरी भरल बा, लैका भूख से मरेला इनका बेहेरी भरल बा, भैया देखतनी कैसन आसवारी बा, चले के तयारी बाना। यो गीत म गाउनु चाहिँ सक्दिनँ खासै भन्यो भने। यो गीत एउटा विद्रोही चेतनाले लेखिएको गाइएको गीत जस्तो लाग्छ र आदरणीय दाजु गणेश रसिकज्यूले आफ्नो त्यो एउटा भैँसालो उमेरमा त्यो लेख्नु भएको गाउनुभएको जस्तो लाग्छ म। लडी नहार्ने नेपाली छाती कर्दैले चिरेछ, डम्फुमा नाच्ने चेङ्वाको कम्बर ढाकरले थिचेछ, लडी नहार्ने नेपाली छाती। देशको गीत गाउने दाई भोकैले मरेछ, सपना देख्ने आमाको आँखा आँसुले डुबेछ, दाउरा घाँस गर्ने
बहिनीको जोबन जङ्गलमै बितेछ, निधार बीचको भाउजूको सिन्दुर बतासले पुछेछ, लडी नहार्ने नेपाली छत्री कर्दैले चिरेछ, डम्फुमा नाच्ने चेङ्बाको कम्बर ढाकरले थिचेछ। धन्यवाद।
eneplis.com जुन छ, नेपालको अधिकांश र विश्वभरिका नेपालीहरूको या नेपाली संस्थाहरूको समाचार सम्प्रेषण हुन्छ त्यहाँ। विश्वजी एक समय धरानको भए पनि, धरानको लक्ष्मीपुरको भए पनि लक्ष्मी सडकको इलाम पनि जानुभएको थियो र विश्व भाइसँग हामी एकदमै एउटै परिवार जस्तो भएर बस्यौँ। आज हामीले स्वागत गर्न पायौँ। म उहाँलाई स्वागत सम्मान गरिदिन म आजका प्रमुख अतिथिज्यूलाई आग्रह गर्छु। त्यो ए हे ल ल यहाँ साथी पनि भेट्नु भयो। मथुरा दिदीले म गाउँछु दाईको सम्मानमा भन्दै हुनुहुन्छ।
नेपालीको बानी हुन्छ कहिले नझुक्ने शिर उठेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा गएर नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा। त्यतिखेर चाहिँ राजा रानी हुन्छ भनेर गाउँथ्यौँ है। अब यो गीत गायौँ हामीले है त्यहाँ पाकिस्तानमा टेलिभिजनमा। अनि त्यो सारा नेपाली हुन्छ है, त्यतिखेर चाहिँ त्यस्तो थियो।
त्यहाँ सारा नेपाली हुन्छ भन्दा है त्यहाँ सारा नेपाली हुन्छ। हजुर।
अनि त्यहाँ पाकिस्तानी एम्बेसीले चाहिँ मतलब उता पाकिस्तानको गभर्मेन्टले पाकिस्तानी एम्बेसीमा त्यो गीत रेकर्ड गरेको पठाएछन्। म त हिरोइन हो, म त लता मङ्गेशकर जत्तिकै भएँ त्यतिखेर है। मेरो हजुरको तनमा चन्दनको बास आउँछ, मेरो हजुरको तनमा चन्दनको बास आउँछ।
म डाक्टर सुरेन्द्र केसीज्यू, जो वरिष्ठ इतिहासविद, अहिलेको चल्दो बल्दो।
सङ्गीतका हस्तीहरूलाई एलबी जोशी दाई, जोसँग मैले 24 वर्ष अगाडि रेटिङ रेटिङ नबजाऊ बिनायो मैले युगल गाउने मौका पाएँ। उहाँलाई म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। अर्को सर्जक गुरुदेव कामत, धेरैले कामत भनेको सुनिन्छ तर उहाँको थर चाहिँ कामत हो। गुरुदेव दाई चाहिँ जब इन्डियाबाट शास्त्रीय सङ्गीत सिकेर नेपाल आउनुभयो र उहाँ आफ्नो गाउँबाट काठमाडौँ आउनु भएको सुरुवात कालमा उहाँले मलाई यो राखी बाँध्ने दिन चाहिँ घरमै आएर मलाई राखी बाँधेर बहिनी बनाउनु भएको हो उहाँले। र हाम्रो चाहिँ उहाँ रहन्जेलसम्म नै दाजुबहिनीको सम्बन्ध कायम रह्यो। हामीले पाउने व्यक्तित्वको सबैभन्दा निचोडको एउटा गुनिलो पक्ष चाहिँ मलाई गणेश दाईको त्यही लाग्छ। अनि गीतहरू त अब कति उहाँको केटाकेटीमा कति गाइयो। अनि उहाँको सबभन्दा मलाई मनपर्ने एउटा प्रद्युम्नजीलाई थाहा छ होइन, बासु शशी दाईको कविताको एउटा कविताहरूको सङ्गालो एउटा सिडी बन्यो। त्यसमा उहाँले मलाई एउटा गीत कम्पोज गरेर, एउटा कविता कम्पोज गरेर दिनुभएको थियो। त्यो मैले गाएँ। त्यो यति मिठो छ, यति मधुर छ, त्यो अहिले पनि आनन्द लाग्छ। दार्जिलिङमा लगियो। दार्जिलिङका साहित्यकारहरूले आमन्त्रण गर्नुभयो, हामी त्यहाँ गयौँ। जाँदाखेरि हजुर, त्यहाँ जाँदाखेरि हाम्रो देवी भक्त, म चाहिँ माइती माइती भन्छु उहाँलाई, हाम्रो उमेर एकअर्काको हामीले सोधेका छैनौँ अहिलेसम्म। म माइती राजा भन्छु उहाँलाई, उहाँ मलाई चेली भन्नुहुन्छ। अनि मेरो माइती राजा देवी भक्त उहाँ पनि जानुभएको थियो। हामी सबैसँगै एउटै ग्रुपमा थियौँ। अनि हामीले त्यहाँ ज्यादै रमाइलो गर्दै गयौँ, ज्यादै रमाइलोसँग आयौँ। त्यहाँ मैले रामायण पनि वाचन गरेँ। र त्यसपछि त्यो हाम्रो साहित्यिक एउटा समूहको उहाँमाथि यति ठुलो प्रभाव पर्यो कि म यहाँबाट फर्केर गएपछि साहित्य कलाको लागि म केही गर्छु, उहाँले त्यो प्रण गरेर आउनुभएको थियो। खोला पारी नै प्रण गर्नुभएको थियो। त्यसपछि हामी खोला तरेर आयौँ र उहाँले फर्केर आइसकेपछि साहित्य चौतारी स्थापना गर्नुभएको हो। उहाँप्रति म ज्यादै
दुईजना चाहिँ हाम्रो देवी भक्त श्रेष्ठको छोराहरू हुनुहुन्छ। म श्रद्धेय गणेश रसिकज्यूलाई
छैन नि।
मनको कुरा केही भनिदिनु नि भाइ।
मनको कुराहरू धेरै यहाँ पुरुषहरू हुनुहुन्छ। एउटा कुरो चाहिँ म भन्छु, हरेक पुरुषहरूलाई 40, 45, 50 वर्षपछि प्रोस्टेटको समस्या आउँछ। यहाँ पनि मेरो विचारमा 50% मान्छे तपाईँहरूमध्ये प्रोस्टेटको पीडित हुनुहुन्छ।
पक्का।
त्यसलाई हेलचाकराई नगर्नुहोस्। मैले हेलचाकराई गरेँ। पहाडतिर हामीहरूलाई लोमुचे लागेको भन्छन्, पिसाब पोल्ने भन्छन्, जान्छन्, अब चिसो चिज खानुपर्छ भन्छन्। मलाई प्रोस्टेट समस्या भएछ भने डक्टरले पहिले जवाब दिएको थियो, तर मैले त्यसलाई हेलचाकरी गरेँ। एकाडेमीमा पनि काम गरेँ त्यति बेला। त्यो कामको धुनमा यी सब कुराहरू याद पनि भएन। जब त्यहाँको पदावधि सकिएको एक वर्षपछि मलाई निकै गाह्रो भयो। गाह्रो के भन्ने, बाहिर जान नसक्ने भएँ म। पोलेर अहिले प्राण जाओस् बरु मात्न चाहन्न भन्ने जस्तो मलाई त्यस्तो भयो, युरिन पोलेर। अनि त्यति बेला मेरो हस्पिटल गएँ, जाँदाखेरि मेरो थर्ड स्टेज भइसकेको छ क्यान्सर।
ए
थर्ड स्टेज भयो। औषधि दिनुभयो मलाई डक्टरले, खाएँ। त्यसले 2 वर्ष थामेँ। त्यसपछि कोरोना लाग्यो। कोरोना लाग्यो, हामी परिवार सबैले कोरोना लाग्यो। म पनि अक्सिजन लिएर बसेँ एक हप्तासम्म। त्यसपछि मेरो फोर्थ स्टेज क्यान्सर भइसकेको छ। र अहिले म 2.5 वर्षदेखि यसबाट पीडित छु, औषधि गर्दैछु। पीडित नभनौँ, त्यसको साथी छु म, क्यान्सरको साथी छु, प्रोस्टेटको साथी हो। अब यसैसँग साथी जस्तो बनाएर बस्नुपर्ने हुन्छ। र कहिल्यै नगर्नु होला तपाईँहरूले, साथीहरू, दाजुहरू, भाइहरू कतिजना हुन्छ, पिसाबको समस्या आयो भने नेग्लेक्ट नगर्नुहोस्, उपचार छ। र पनि डक्टरले भन्छन् प्रोस्टेटको क्यान्सरले त्यति तपाईँ चेक गइहाल्नुहुन्न, बरु गइहाले राम्रो हुन्थ्यो नि। यो त धौधै न कार्यक्रममा गइआयो, अहिले मलाई कति गाह्रो भएछ बस्नु यहाँ। अब यता उठ्नुपर्छ, अब कुर्सीमा बस्यो, आफ्नो हड्डीले आफैलाई दुख्छ। हेर्नुहोस् कस्तो अनौठो, 70-80 केजीको मान्छे 54 केजी भएँ म। मेरो अनुहार मात्रै यस्तो छ, हेर्नुभयो भने जिउ हेर्नुभयो भने छाडा हाड छाडा मात्रै छ, यस्तो स्थिति छ। यो त भोलि सबैले भोग्ने हो नि। त्यस कारण लाज नमान्नुहोस्। म अलिकति लाज मानेर पनि डक्टरका त्यस्तो हो, डक्टरका गए अस्पताल गएर त्यो सबै त्यसले नै हेर्दो रहेछ। म अर्कै किसिमको स्वभावको मान्छे, त्यसमा त्यो हेराइ देखेर पनि म लाज लागेर म गएन। त्यस कारण लाज नमान्नु। मैले यस्तो दुःख पाउने भने लाज मान्ने, अझै लामो आयु बाँच्ने र प्रोस्टेटसँग सङ्घर्ष गरेर औषधि उपचार गर्ने भने आफूलाई टाइममै उपचार गर्नु। आज यस साहित्यिक चौतारीको यस समारोहमा मलाई सम्मानित गर्नुभयो, त्यति टाढाबाट उहाँहरूप्रति भने नि देवी भक्त श्रेष्ठ उर्मिला विमली श्रेष्ठप्रति म कृतज्ञ छु फेरि पनि। र साहित्यिक चौतारीको उत्तरोत्तर प्रगति हुँदै जाओस्। म विगत लामो समयदेखि नै यो संस्थासित आबद्ध छु। फिकल बस्थेँ, कार्यक्रममा बोलाउँथेँ, म खुब आउँथेँ, आउने जाने हाम्रो नजिक थियो। एउटा अर्कै फिल्डको मान्छे, उहाँहरू देवी भक्तजी परिवारहरू अर्कै व्यवसायको मान्छे, आफूलाई यो क्षेत्रमा ल्याएर यति काम गर्नुभयो। हार्मोनियम बजाउन नजान्ने मान्छे हार्मोनियम बजाउन थाल्नुभयो, गाउँदै नजान्ने मान्छे गाउन थाल्नुभयो।
अचम्म लाग्यो, माने समर्पित भएर त लाग्नुपर्छ त जिन्दगी। अहिले यत्रो संस्था चलाएर सयौँ मान्छेलाई सम्मानित गर्न बस्नुभएको छ। यहाँ होइन, दार्जिलिङ, सिक्किम, आसाम, मेघालयकोदेखि लिएर यता पूर्वतिर पहाडलाई पनि बिर्तामोडलाई जोड्नु भएको छ। एउटा साँच्चै भन्यो भने एउटा सांस्कृतिक पुलको काम गरिराख्नु भएको छ उहाँले हामीलाई जोड्ने, र त्यसको लागि उहाँहरूप्रति मैले पनि फेरि धन्यवाद।
जुन अभिव्यक्ति दिनुभयो त्यो मनै देखिदिनु भएको छ। र साहित्य चौतारीका अध्यक्ष देवी भक्त श्रेष्ठज्यूको बारेमा जुन बोल्नुभयो सही बोल्नु भएको छ, किनभने यति बेला बिर्तामोड झापामा बसेर दुईटा देशलाई जोड्ने पुलको काम गर्नुभएको छ उहाँले। काठमाडौँलाई जोड्नु भएको छ, पहाडहरूलाई जोड्नु भएको छ, मधेसलाई जोड्नु भएको छ नेपालकै पनि, र सङ्गीत र साहित्यलाई सँगसँगै लिएर हिँड्नु भएको छ। र म साहित्य चौतारीको आजै मलाई काठमाडौँ सल्लाहकार संयोजक भनेर घोषणा गर्नुभएछ। र हाम्रो सरस्वती गौतमलाई काठमाडौँको सञ्चार संयोजकको रूपमा घोषणा गर्नुभएको छ।
जुन उहाँको अहिले यो अवस्थाको कुरा उहाँले बताउनु भयो र उहाँले एउटा इमान्दारीपूर्वक तपाईँ हामीहरूलाई पनि सजग गराउनु भयो, त्यो उहाँप्रति उहाँको एउटा सहृदयता, उहाँले तपाईँहरू पनि बच्नुहोस् है समयमा, तपाईँहरू पनि बच्नुहोस् र सायद भगवान्ले अहिलेसम्म उहाँलाई दीर्घ र सुस्वास्थ्य बनाइदिनु भएको छ। अझ पनि कामना गरौँ, अझ उहाँको स्वास्थ्यमा सुधार होस् र उहाँको दीर्घ जीवनको लागि हामी सबैले कामना गरौँ।
आज उहाँले एउटा शिविर चलाइरहनु भएको छ, त्यसमा सरस्वती पनि सँगै हो, सोभिचु पनि सँगै हो, महिला सम्बन्धीको क्यान्सर पाठेघरको क्यान्सरकै हो। म अघि हेर्न जाँदाखेरि 167 कति 68 जनाले गराइसक्नु भएको थियो। मलाई चाहिँ त्यो 200 क्रस हुन्छ होला। पुण्य काम गरेर आउनु भएको छ सोभिज्यूलाई, मदन दासज्यूलाई, सरस्वती गौतमलाई पनि म धन्यवाद ज्ञापन गर्छु।
आफ्नो दाई कस्तो हुन्छ थाहा छैन, तर आफ्नो दाईभन्दा पनि नजिक हामी उहाँलाई हेर्छौँ। किन मलाई सम्मान गर्छन् भन्नुहुन्छ उहाँ। किन सम्मान गर्छौँ भने तपाईँलाई धेरै माया गर्छौँ दाई हामी। We don't want to lose you, that is the reason why we love you. Simple reason is that it.
हाम्रा प्रमुख अतिथि जो बिर्तामोडमा भएको यसको रजत महोत्सवमा उहाँ नै प्रमुख अतिथि भएर जानुभएको थियो। देवीजीले एउटै गाडीमा तपाईँहरू आउनुहोस् है पनि भन्नुभएको थियो, तर मेरो जान सक्ने स्थिति थिएन त्यति बेला र म जान सकिनँ। र उहाँ चाहिँ त्यो बाढी पहिरो पनि केही नभनिकन त्यो आँट र हिम्मतले जानुभयो, गाडी नै लिएर जानुभयो र आज पनि प्रमुख अतिथिका रूपमा हामीले पाएका छौँ। र म माननीय कुलपति नारदमणि हर्तम छाली केही अगाडि मात्र सिक्किमको एउटा ठुलो समूहलाई उहाँले ल्याएर चाहिँ कार्यशाला गर्नुभएको थियो, चर्चा परिचर्चा दुवै देशका कला सम्बन्धी गर्नुभएको थियो। यस्ता धेरै काम गरिरहनु भएको छ। त्यो सहित म आफ्नो मन्तव्य राखिदिन आग्रह गर्छु।
यो दुई किसिमको कार्यक्रम कहिलेकाहीँ दिन र रात एकैचोटि आउँदो रहेछ। त्यो साँझ बिहान भन्छौँ हामी। अहिले मलाई त्यो साँझ बिहानको फिलिङ भइरहेछ। साँझ बिदा गर्दैछौँ दुईटा नेपालका वरिष्ठ राष्ट्रिय प्रतिभाहरूलाई र मलाई प्रमुख अतिथिको रूपमा जुन साहित्य चौतारीले एउटा राम्रो अवसर र उहाँहरूसँगै सम्मान पनि पाएको, अटोमेटिक सम्मान पनि पाएको महसुस गरेको छु। हाम्रो गणेशज्यूको गीत भन्दाखेरि रातो बाले क्वाया क्वाया भन्ने अर्थमा टाउको मैले खाएँ भने जस्तो उहाँको सम्मानमा मैले यहाँ पनि फेरि दोहोरो पूरक सम्मान पाइरहेको छु। यसमा म आयोजक संस्था र यहाँ सहभागी हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, राष्ट्रिय प्रतिभाहरू सबै हुनुहुन्छ, यहाँहरूलाई हार्दिक यहाँहरूप्रति आभार पनि गर्दछु र कला अभिवादनसहित म दुईटा कुरा के हो भने यो क्षेत्रमा सकसक चाहिँ हो, बाल सकसक, विद्यार्थी सकसक, तर म विशेषज्ञ विज्ञको रूपमा होइन, मेरो विधा चित्रमूर्ति नै हो। तर अहिले यहाँहरूले मलाई यो स्थान दिनुभएपछि मैले अलिकति गफ लाउने दुईटा कुरामा पहिचान, पहल र पहुँच पुर्याउँदाखेरि व्यक्तित्वहरूले राम्रो विकास गरेर राष्ट्रलाई पनि र आफ्नो व्यष्टिसँगै समष्टिसँग जोडिएर एउटा नमुना व्यक्तित्व बन्नु हुने रहेछ भन्ने कुरो गणेश रसिकज्यूको भोजपुरदेखिको ढुङ्गामाटो जोडेर पहिचान बढाएर काठमाडौँदेखि लिएर अन्तर्राष्ट्रिय पहिचानसम्म बनिसक्नु र त्यो पहल गर्ने क्रममा उहाँको जीवन सङ्घर्ष झोडादेखि लिएर यहाँ काठमाडौँसम्म आउनु र साहित्य, सङ्गीत र इभन यति अलिकति त केही केही समयमा राजनीतिक पनि रूपमा पनि जोडिन खोज्नुको रूपले उहाँको सङ्घर्षले मलाई पनि प्रेरणा दिएको छ। त्यो जो साधकहरूले आफ्नो साधनालाई साध्य तय गरेर विशेष साधनहरू प्रयोग गरेर अगाडि बढ्छन् भने साध्यमा पुग्दो रहेछन् भन्ने कुरा पनि अर्को मोडेल मैले उहाँलाई मेरो आफ्नो मोडेलको रूपमा लिएको छु। त्यही भएर अहिले यहाँ म यहाँको अगाडि जुन गफ लाउन मौका पाएँ पनि जस्तो लाग्छ। यहाँको प्रतिभा, यहाँको लगनशीलता, यहाँको सङ्घर्ष र यहाँको त्याग साधनाले साँच्चै हाम्रो नेपालको धेरै व्यक्तित्वहरूलाई प्रभावित पारेको छ। उहाँका समकालीन लगायत हामी उहाँका पछि पछि आउने नयाँ पुस्ताहरू पनि सँगसँगै डोरिएका छौँ। त्यो अर्थले पनि ठुलो महत्त्व छ कि व्यक्तित्वहरूलाई अहिले म यहाँ ललितकला परिवेशनमा जुन एउटा स्थान पाउनुमा पनि एक किसिमले उहाँहरू जस्ता व्यक्तिहरूको सङ्घर्ष देखेर, साधना देखेर र उहाँहरू जस्तोले आफ्नो निर्दिष्ट लक्ष्य तय गरेर लाग्नुभएको देखेर म धेरै प्रभावित भएर त्यो आभार रूपमा व्यक्त गर्न चाहन्छु। उहाँलाई आफ्नो जीवनकालमा सफल हुनुभएको र नयाँ पुस्तालाई पनि जागरण गरिदिनु भएकोमा म हार्दिक रूपमा धेरै धेरै के अरे आभार र धन्यवाद र बधाई दिन चाहन्छु। र बाँकी चिरकाल अवस्थाको रूपमा उहाँको कृतिले त बचाउँछ नै नि, हामीलाई बचाइराख्छ, साथै सशरीर पनि हामीले यहाँलाई फेरि पनि यस्तो सम्मानहरू दिन पाऊँ। यति भन्दै अन्तिममा म आफ्नो कुराहरू हाम्रो दुवै व्यक्तित्वहरूलाई विगत 5-7 दिनमै हाम्रो लोकगायकज्यूलाई त मैले सम्मान गरेको थिएँ, त्यही भेट हाम्रो अन्तिम रहेछ, त्यसपछि भेट्न पाइएन। तर उहाँको कृति चाहिँ सम्झिँदाखेरि म पनि बाल्यकालमा फुचुक फुचुक स्कुलको अतिरिक्त क्रियाकलापमा नाचिन्थेँ र यो अर्थले उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली गर्दै र आगामी दिनमा विशेष गरेर गणेश सरलाई, अग्रजज्यूलाई म शुभकामना बधाई दिँदै बाँकी सम्पूर्ण व्यक्तिहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु भयो र हाम्रो यो कार्यक्रम एउटा हार्दिक रूपले सामाजिक सौहार्दता र सांस्कृतिक सद्भावको रूपले पनि यो एउटा मोडेल भएको छ। म यति भन्दै हाम्रो विशेष गरेर यो कार्यक्रम चलाउनु हुने, सञ्चालन गर्नुहुने र सूत्रधारको रूपमा पनि यहाँको रूपमा लेखाली सरले जुन एउटा आयोजना गर्नुभएको छ र सक्रिय रूपमा मोडेल कार्यक्रम चलाउनु भएको छ, यहाँलाई पनि विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
सानो एउटा उपहार बाँकी छ। म अध्यक्ष गौरव श्रेष्ठ, गौरव हुनुहुन्छ, राधिका गौतम सँगै दिँदै सबैलाई दिँदै। यो साहित्य चौतारीको एउटा माया यहाँले ग्रहण गरिदिनु भयो, धन्यवाद। अब कार्यक्रमका अध्यक्ष, साहित्य चौतारीका सचिव संरक्षक गौरव श्रेष्ठज्यूले धन्यवाद सहित सभा विसर्जन गर्नुहुनेछ। त्यसपछि सानो एउटा जलपानको कार्यक्रम छ, त्यसमा सबैलाई सरिक भइदिन आग्रह गर्छु र हाम्रो आग्रहलाई स्वीकार गरेर प्रमुख अतिथिज्यू, सम्मानित स्रष्टाज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्छु र साहित्य चौतारीले विश्वास गरेर मलाई यो जिम्मेवारी दिएकोमा साहित्य चौतारी र देवी भक्त श्रेष्ठप्रति पनि आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक राधेश्याम निकाली बडीज्यू। सबभन्दा पहिला यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म गौरव श्रेष्ठ साहित्य चौतारी परिवारको तर्फबाट हजुरहरूलाई हृदयदेखि नमस्कार र नमन टक्राउन चाहन्छु। हामीले आजको यस सफल प्रोग्रामको लागि मैले धेरैजनालाई धन्यवाद गर्नुपर्नेछ, तर हामीसँग समय पनि अलिक टाइट भएको कारणले म यसलाई अलिक छिटो ऱ्यापअप गर्नु प्रयत्न गर्छु। म अहिले मेरो पढाइ सिद्ध्याएर भर्खर 2-2.5 वर्ष भएको छ नेपाल फर्केको। अनि त्यो that's a very short time. नेपालको इतिहास, नेपालको साहित्य सङ्गीत कलाको इतिहास जान्नुको लागि त्यो धेरै कम समय हो। मान्छेले वर्षौँ वर्ष लगाएर पनि हाम्रो साहित्य सङ्गीत कला र इतिहासको बारेमा जानकारी लिन सकेको हुँदैन। अनि त्यसै कुरालाई एक्सक्युज मान्दै मबाट केही त्रुटि भएमा, केही मिस्टेक भएमा मलाई क्षमा गरिदिनु होला भन्दै म साहित्य चौतारीको इतिहास बिट्स एन्ड पिसेसमा हामीले सुनिसकेको छौँ। म यो जब हाम्रो यो संस्था स्टार्ट भएको थियो, म 2-3 वर्षको थिएँ। 2056मा स्टार्ट भएको थियो, म 53मा जन्मेको। मलाई मेमोरीमा त पक्कै कुनै कण्ठ छैन, तर फोटोहरू पुरानो, अब हामी फेरि फोटो व्यवसाय भएपछि सबै पुरानो फोटो रेकर्डमा छ। अनि हाम्रो राष्ट्रकविज्यूले उद्घाटन गर्नुभएको, अनि त्यसपछि हाम्रो पहिलो वार्षिक उत्सवमा प्रमुख अतिथि भएर आउनुभएको हाम्रो गणेश रसिकज्यूलाई आज यहाँ हामीले अभिनन्दन गर्नु पाउँदा हाम्रो साहित्य चौतारी परिवार अत्यन्तै खुसी भएको छ अनि अत्यन्तै भाग्यमानी। We feel we are very privileged to have this moment to share with Ganesh Rasik sir. पहिला पहिला मैले उहाँलाई खालि हाम्रो यो म्युजिक नेपालको क्यासेटको कभरमा हेरिराखेको हुन्थेँ। अनि जब मैले पहिलोपल्ट उहाँलाई प्रत्यक्ष देखेको थिएँ, it was like a fan boy moment हुन्छ नि, त्यो ठ्याक्क अभिनेता देखेको जस्तो भएको थियो मलाई। अनि अहिले पनि मलाई त्यस्तै लागिरहेछ। एन्ड यो प्रोग्राममा आइदिनुको लागि सर धेरै धेरै हृदयदेखि धेरै धेरै हजुरलाई धन्यवाद भन्न चाहन्छु। मञ्चमा आसन ग्रहण गर्नुभएको सम्पूर्ण विशेष अतिथिहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो नारद मणि सर जो हाम्रो प्रमुख अतिथि भएर आउनुभएको थियो, साहित्य चौतारीको रजत वर्ष जुन 25 वर्ष भइसकेको छ, उहाँ बिर्तामोड आउनुभएको थियो, उहाँ प्रमुख अतिथि भइदिनु भएको थियो अनि यहाँ पनि आइदिनु भएको, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो लोचन म्याम, महेश सासुर सर, हाम्रो doctor Surendra KC, and please forgive me if I'm missing out on any names, but I really thank each one of you for being here. And सबभन्दा धन्यवाद म हाम्रो राधेश्याम बलीज्यू जसले पुरै प्रोग्राम मजाले अर्गनाइज गरिदिनु भयो, यति सर्ट नोटिसमा उहाँले सबै कुराको अरेन्जमेन्ट गरिदिनु भयो। हाम्रो रिपेशजी, दिपेशजी जसले रेस्टुरेन्ट माध्यमबाट हामीले एकदमै पूर्ण सपोर्ट गर्नुभएको छ। मेरो सानी आमा राधिका आन्टी जो आउनु भएको छ, अनि यो प्रोग्राममा आइदिनु भएको लागि म सबैजनालाई साहित्य चौतारीको तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you. कार्यक्रम स्थगन गर्छु। अनि मबाट धेरै मिस्टेक भएको छ, so I'm very very apologetic for it, so sorry.
दुवै छोराहरू लागेको छन्। एकपल्ट छोराहरूको लागि ताली बजाइदिनु। त्यसले पनि खिच।
यो मेरै हो।